नमस्ते सेवारो सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीहरूमा। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि म चाहिँ अहिले एकछिन बाहिर निस्केको, घरमा बस्दा बस्दा बोजूसँग बस्दा बस्दा वाक्क लागेर एकछिन बाहिर निस्केको छु। अनि त्यही भएर मैले भिडियो यो म बाटोमा हिँड्दै गरेको भिडियोको दृश्यहरू तपाईँहरूलाई देखाउँदैछु। तपाईँहरूले हेरेर साथ सपोर्ट दिनुहोला है। म सँगसँगै हिँडेर तपाईँहरू पनि हेर्नुहोला यहाँको दृश्यहरू। यहाँ चाहिँ अब बाटैभरि कारै कार मात्रै हुन्छ होइन। हाम्रो नेपालमा चाहिँ कारको सट्टा रिक्सै रिक्सा, अनि अर्को के भेन पो भन्छ हौ अहिले। अहिले नेपालमा त 10 मिनटको बाटो पनि त्यही के भन्छ हौ त्यसलाई, टेम्पो कि के जाने, त्यही चढेर जाँदो रहेछन् 10 मिनटको बाटोमा पनि। धेरै सुविधा, धेरै विकसित हुनु थालेछ हाम्रो नेपाल पनि अहिले। अस्ति छुट्टी आउँदाखेरि थाहा पाएको है मैले। अनि के अरे, म चाहिँ अब भिडियो भ्लगहरू बनाउनु पनि पाउँदिनँ अहिले त। अब काम, नयाँ काम, नयाँ ठाउँ, नयाँ बस्ने गाह्रो छ मलाई। अनि अहिले चाहिँ म यसो बाहिर हिँड्दै गरेको भिडियो बनाउँदैछु। यहाँको बाटोको दृश्यहरू देखाउँदै हिँड्दैछु, तपाईँहरूले पनि हेर्नुहोला। अनि यस्तै छ अहिले मेरो चाहिँ खबर। गाह्रो छ हौ यो भिडियो भ्लग बनाउनु पनि गाह्रो रहेछ। के अरे, टाइम हुँदैन, कामको बेला कामलाई मान्यता दिनु पर्यो होइन, अनि टाइम नै हुँदैन, त्यही भएर गाह्रो छ भिडियो भ्लग बनाउनलाई। फेरि नभएर गाह्रो भयो। म चाहिँ हिजो बाहिर निस्केको थिएँ है, हिजो हराएछु बाटो, बाटो भुलेर झन्डै कतातिर गएँ। अनि त्यहाँदेखि आज चाहिँ यसो बाटो यार गर्दै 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 पनि हिँड्दैछु। यो चाहिँ खोइ के हो, यहाँभित्र के छ कुनि मलाई थाहा भएन, लेखेको पनि छैन, हिब्रूमा लेखेको छ, हिब्रू बुझिँदैन। यसरी कुद्छन् मान्छेहरू, कुद्दा एक्सर्साइज दामी लाग्छ मलाई, जिउ फ्रेस हुन्छ है। गाडीको लस्करै, गाडीको लस्करै छ यहाँ। यता पर पर हेर्नुहोस् न, यो चाहिँ स्कुल होला है, के को फर्म हो खै थाहा भएन, यहाँ लेखेको पनि छैन, लेखेको पनि छैन। दामी फुलहरू रोपेको छन् रहेछ यतापट्टि। उयो माथि चाहिँ उयो बारेको उतापट्टि चाहिँ सबै कपुर थान हो। यहाँ त कपुर थान, ए कपुर थान अरे च्यान पनि कस्तो मजाले बनाउँछन् विदेशमा त। हाम्रो नेपालमा चाहिँ जता पायो त्यतै गाडेर नाम निशानै हराउँछ हाम्रो पुर्खौली जो कोही बित्नु भएको के अरे मान्छेको।
नेपाल ए विदेशमा चाहिँ कस्तो मजाले डेकोरेसन गरेको हुन्छ जानकारी पनि। यहाँ चाहिँ यो रहेछ, पार्क रहेछ, पुरै केटाकेटीहरू खेल्ने पार्क। टन्टलपुर घाम लागिरहेछ, 6:30 भयो बेलुकाको, टन्टलपुर घाम लागिरहेछ। गर्मी छ, यहाँ पनि गर्मी छ। नेपालमा त झन् धेरै गर्मी होला होइन। नेपालमा गर्मी भयो भने त मच्छर लाग्छ, एकातिर एकातिर गर्मी हप हप, सम्झिन पनि डर लाग्छ नि हौ। के अरे, तर पनि के गर्नु होइन, हाम्रो देश जसलाई पनि मनपर्छ आफ्नो देश। अब हामी पनि पछि पछि एसी राख्नुपर्छ क्या हाम्रो घर घरमा। एसी भएपछि जस्तो गर्मी पनि शीतल हुन्छ नि, तर पैसो हुनु पर्यो बिजुलीको तिर्ने। यहाँ चाहिँ आज शनिबार हो, बन्द छ सबै कुरा, तर पनि चलिरहेछ गाडीहरू, सानो खालको है कारहरू चाहिँ, ठुलो बसहरू चाहिँ चल्दैन। हेर्नुहोस् त इजरायल पनि कति हरियाली हरियाली है, रोपेकै रुखहरू सबै यिनीहरूले रोपेको, कसै कसै चाहिँ आफै पलाएको होला। अरू रुख चाहिँ रोपेर रोपेर कस्तो राम्रो डेकोरेसन गर्छन्। हाम्रो नेपालमा चाहिँ केही डेकोरेसन गर्नै जान्दैन। पछि म आएर डेकोरेसन गर्नु पर्यो हाम्रो नेपालमा। यहाँ पनि यसो हाँसी मजा रमाइलो है। हाम्रो नेपालको नेता भनाउँदाहरू आफ्नै गोजी भर्दै ठिक हुन्छ, के देश विकास गर्छ त होइन। यस्तै छ, गाह्रो छ भिडियो भ्लग बनाउनु पनि मलाई त एकदम गाह्रो। यहाँ पनि केटाकेटी खेल्ने, बोजूहरू बस्ने ठाउँ रहेछ, पार्क। मजाको शीतल शीतल हावा, शीतलमा चाहिँ गर्मीमा चाहिँ घाममा चाहिँ गर्मी, यस्तो छ यहाँको दृश्यहरू। तपाईँहरूले पनि इजरायलको कुना कुना उफ के गनायो, इजरायलको कुना कुना हेर्नु पाउनु भइरहेछ है मेरो भिडियोमा। म इजरायलको कुना कुनामा पुग्छु, कन्ट्याक्ट बाई कन्ट्याक्ट गर्दै काममा, अनि जुन काममा जुन ठाउँमा पुगे पनि म चाहिँ भिडियो बनाउँदै तपाईँहरूलाई देखाउने हो त्यहाँको दृश्य, त्यहाँको ठाउँ। अनि तपाईँहरूले पनि अवलोकन गर्नुहोला कस्तो रहेछ यहाँको ठाउँ, कस्तो रहेछ त यहाँको वातावरण, यस्तो छ। गर्मी गर्मी गर्मी। भिडियो बनाउँदै हिँड्नु पनि डर डर पनि लाग्छ हौ, कसैले गाली गर्यो भने के भन्नु होला भन्छु कि। तर अहिलेसम्म चाहिँ कसैले गाली गरेको छैन है। त्यो बमहरू पड्केको बेला अनि बमहरू झरेको बेला चाहिँ भिडियोहरू बनाउनु हुँदैन, दिँदैन। त्यतिखेर चाहिँ त्यस्तो भिडियोहरू बनायो भने चाहिँ इमिग्रेसनले भेट्यो भने पक्रिन्छ अरे भनेर जानकारी दिएको थियो अस्ति, त्यो बमहरू झरेको बेला। मैले चाहिँ नि खिचिनँ पनि, कता खिच्नु, आफ्नै ज्यान जोखिममा भइरहेको हुन्छ होइन। अनि कतिले त त्यो बमहरू झरेको माथि उयो गरेको त्यो भ्युज बढाउनुको लागि पुरै ज्यान नै माया मारेर खिचिराखेको हुन्छन्, त्यस्तोहरू पोस्ट गरिराखेको हुन्छ। अनि त्यस्तोहरू चाहिँ देख्यो भने यहाँनिर के अरे खतरा हुन्छ भनेर पुरै जानकारी दिइराखेको थिएँ कि यहाँको के अरे इमिग्रेसनले, गभर्मेन्टले। ठ्याक्कै एक फन्को घुमेँ म, एक होइन कता गाह्रो छ है भिडियो बनाउनु, काम नहुँदा गाह्रो हुँदो रहेछ। अब कस्तो शीतल हावा आयो यहाँनिर। कतिखेर के हुँदो रहेछ यो भिडियो खिच्दै जाँदा पनि अघि नै पो अफ भइराखेको है भिडियो। म चाहिँ आफै प्यार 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 बोलिराखेको रहेछु। त्यसका बाजेको कतिखेर अफ भइराखेको हुँदो रहेछ थाहा नै नभइकन। कति ओह गर्मी भयो धन्न, यहाँ चाहिँ शीतल छ र हावा चल्दैछ शीतलदेखि। कति मजाले घन्टी फुल फुलेको। भन्दै अहिलेलाई चाहिँ राखेँ ल मैले। अब म पुग्नु आँटेको घर, त्यही भएर मैले राखेँ। अनि यस्तै छ मेरो भिडियो भ्लगहरू। तपाईँहरूले साथ दिइराख्नु भएको छ, जति पनि पुरानो साथीहरूले, नयाँ आउनु साथीहरूले पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्नुहोला। म पनि तपाईँहरूलाई सब्सक्राइब गर्नेछु, साथ सपोर्ट दिनेछु भन्दै अहिलेलाई चाहिँ मेरो भिडियो यहीँ इन्ड गरेँ। फेरि अर्को भिडियोमा भेट्नेछु। गाडी पनि चल्दो रहेछ ठुलो 29 नम्बरको यहाँ त। बाई बाई, सेवारो सबैजनालाई धेरै धेरै माया।